महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस। रोचक भिडन्त।
यति बेला ललितपुर क्षेत्र नम्बर 1 मा चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरू आफ्नो पोल्टामा मत पार्न घरदैलो अभियानमा व्यस्त रहेका छन्। शहरदेखि गाउँ गाउँसम्म राजनीतिक पार्टीका झण्डाले ललितपुर क्षेत्र नम्बर 1 झकी झकाउ बनेको छ। चुनावको मिति जति जति नजिकै रहेको छ त्यति त्यति ललितपुर क्षेत्र नम्बर 1 मा चुनावी माहौल तातिरहेको छ। यतिखेर उम्मेद्वारहरू घरदैलो अभियानमा सक्रिय भइरहेका छन् मतदातालाई आफ्नो पोल्टामा पार्न। ललितपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका उम्मेद्वार नेपाली कांग्रेसका उदय शमशेर राणा र वाम गठबन्धनका तर्फबाट पूर्व डीआईजी समेत रहेका नवराज सिलवाल बीच कडा प्रतिस्पर्धा हुने निश्चित बनेको छ यस क्षेत्रमा। यो क्षेत्रमा प्रतिनिधि सभा सदस्यको लागि निर्वाचनमा लोकतान्त्रिक गठबन्धनबाट अर्थ राज्य मन्त्री उदय शमशेर राणा र वाम गठबन्धनबाट पूर्व डीआईजी समेत रहेका एमालेका नवराज सिलवाल बीच कडा प्रतिस्पर्धा देखिएको छ। लामो समय क्षेत्र नम्बर 1 मा आफ्नो पकड बनाएका राणा र प्रहरी सेवामा आफूले न्याय नपाएको भन्दै राजनीतिमा होमिएका सिलवाल चुनावी परिणाम आफ्नो पक्षमा पार्न जुटिरहेका छन्। युवा नेताको अग्रपन्थीमा परिचित राणा कांग्रेसका महासमिति सदस्य एवं नेपाल तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष पनि हुन्। मतदातासँगको पुरानो सम्बन्ध र त्यस क्षेत्रको विकासका लागि आफूले पुर्याएको योगदान नै आफ्नो जितको प्रमुख आधार रहेको उनी बताउँछन्।
70 सालदेखि आजको दिनसम्म कति विकास भयो अथवा भएन त्यो मूल्याङ्कन गर्नुहोस्। 70 सालदेखि आजको दिनसम्म यो निर्वाचित सभासद कतिचोटि क्षेत्र फर्केर क्षेत्र घुम्यो कि घुमेन, क्षेत्रलाई बिर्स्यो कि बिर्सेन त्यो मूल्याङ्कन गर्नुहोस्। र अहिलेको मैले सभासद बन्नु अघि अथवा सभासद बनेर मन्त्री बनिसकेपछि मैले एक रुपियाँको भ्रष्टाचार गरेको छ भने मलाई भोट चाहिँदैन भनेर मैले भनेको छु। त्यसैले मूल्याङ्कन भने यो तीन चिजमा मूल्याङ्कन गर्ने हो।
वाम गठबन्धनबाट मैदानमा उत्रेका पूर्व डीआईजी समेत रहेका सिलवाल प्रहरी सेवामा आफूले न्याय नपाए पनि जनताले न्याय दिने भन्दै चुनावी अभियानमा जुटेका छन्। ललितपुर 1 को समृद्धि, सुशासन र सामाजिक न्यायका लागि काम गर्ने प्रतिबद्धताका कारण जनताले आफूलाई मत दिने सिलवालको दावी छ।
आर्थिक समृद्धिको नारा मेरो पहिलो नारा हो, समृद्धिको नारा मेरो पहिलो नारा हो, त्यसो सुशासनको नारा हो। किनभने सरकार सक्षम हुनुपर्छ, सरकार पारदर्शी हुनुपर्छ र सरकारले संस्था निकायहरूलाई व्यावसायिक ढङ्गले काम गर्न दिनुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्तको हुबहु प्रयोग हुनुपर्छ। त्यसैले सुशासन मेरो अर्को नारा हो भने सामाजिक न्याय र हरेक नागरिकले न्याय पाउनुपर्छ, न्यायपूर्ण व्यवहार राज्यबाट हुनुपर्छ। हरेक नागरिकले आफ्नो क्षमता अनुसारको मौका पाउनुपर्छ, आफ्नो क्षमता प्रदर्शन गर्न पाउनुपर्छ, यो मुलुकमा योगदान गर्न पाउनुपर्छ। त्यही कारणले तीनवटा मेजर मेरा एजेन्डाहरू हुन्, त्यही एजेन्डामा म चुनाव प्रचार गरिरहेको छु।
प्रतिनिधि सभासँगै प्रदेश सभाका उम्मेद्वारहरू पनि ललितपुरको विकासका मुद्दा लिएर जनतामाझ घरदैलोमा जुटिरहेका छन्। पार्टीको राजनीतिक भूमिकासँगै ललितपुरको विकासका लागि आफ्नो योगदानका कारण आफूहरू जित्ने दावी लोकतान्त्रिक र वाम गठबन्धन दुवैतर्फका प्रदेश सभा उम्मेद्वारको दावी छ।
देशलाई चाहिँ एउटा ठाउँमा ल्याइसक्यो, अब विकास र समृद्धिको कुरा, स्वरोजगारको कुरा, त्यसै एजेन्डा लिएर हामी जनताको घर दैलो गएका छौँ।
बाटोघाटोको कुरा, बिजुलीको कुरा, मठ मन्दिरको कुरा, कुवाको कुरा, पोखरीको कुरा, यावत कुरा चाहिँ मैले पर्सनल रूपमा धेरै काम गरेको हुनाले मलाई चुनाव जित्न सजिलो छ र म जित्छु पनि। र जितिसकेपछि यो ठाउँमा म विकासको कुरा भयो, रोजगारको कुरा भयो, युवाहरूको कुरा भयो, यो सबै म सम्बोधन गर्छु।
हरेक ठाउँबाट पिछिरहेको कारणले म यहाँको ठाउँसँग हिजो पनि परिचित थिएँ, आज पनि परिचित र भोलि पनि परिचित र यहाँको जीवन स्तर उठाउन लागि र यहाँका जनताको आर्थिक समृद्धिको लागि मैले अगाडि आफ्नो एजेन्डा भएको कारणले म सक्छु भन्ने कारणले म यहाँको आफ्नो उम्मेदवारी दर्ता।
ललितपुर क्षेत्र नम्बर 1 मा कुल 65,918 मतदाता रहेको यस क्षेत्रमा प्रदेश कमा 32,832 र प्रदेश खमा 33,086 मतदाता छन्। साथै यस क्षेत्रमा एउटा गोदावरी नगरपालिका र बागमती, महाकाल तथा कुञ्जेश्वम गरेर 3वटा गाउँपालिका रहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, ललितपुर।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस। रोचक भिडन्त।